नमस्ते बाजे।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै बा, सन्चै।
आज पनि राईको बिउ बेच्ने क्रममा तपाईसँग भेटघाट भयो मलाई। संजोग अब हिरामणि स्पोर्ट एन्ड इन्टरटेनमेन्ट च्यानलमा तपाईँलाई स्वागत छ।
स्वागत छ।
ल, यसै गरी तपाईँको दिन चयन कसरी बितिराख्नु भएको छ त?
दुई दिन सय बित्छ बाबु, डुल्दा डुल्दा।
हो?
हो।
करिब करिब कति साल भयो राई मुलाको बिउ तपाईँले उत्पादन गरेर बेचबिखन गर्नुभएको?
भयो बाबु, मैले 25 वर्षदेखि गरेको।
25 वर्ष? तपाईँको घर दुधोली नगरपालिका वडा नम्बर 6 भथाई, होइन?
भथाई।
ए, र तपाईँको मैले सुनेको थिएँ करिब करिब 3-4 जना श्रीमती थियो अरे, हो?
थियो बाबु, तागतिलो हुँदा। अहिले त कोही हिँडे, कोही के के भए, अब बुढा दुई छन्।
गोरा दुई अझ बाँकी रहेका छन् तपाईँसँग?
यसो थोत्रा छन् अब त हजुर।
थोत्रा भइसक्या?
थोत्रा, कहीँ साट्न पनि पाइएन।
हो र? ए, त्यसो भए साट्न पाएको भए साट्नुहुन्थ्यो होला।
पैसा थपेर साट्न मिले साट्नु पर्यो भनेर यो रायो मुलाको निहुँ गरेर हिँड्छु, कहीँ साट्नै पाइएन सर।
ए, रमाइलो कुराकानी हुँदैछ हाम्रो राई मुलाको बिउ बेच्ने जुन बाजेसँग। धेरै दिनपछि मैले बाजेसँग इन्टरभ्यू लिने क्रममा आज भलाकुसारी गर्दैछु। यसै गरी हाम्रो हिरामणि स्पोर्ट एन्ड इन्टरटेनमेन्ट च्यानललाई तपाईँहरू जहाँ भए पनि आदरणीय दर्शकवृन्दहरू सब्सक्राइब गरेर, लाइक गरेर सेयर गरिदिनु होला। यति भन्दै बाजेसँग फेरि म कुरो राख्ने क्रममा अगाडि बढिरहेका छौँ। अब के छ त बाजे, कति छ अब राई मुलाको बिउ?
अलिअलि अब एक दुई माना छ हजुर।
ए, करिब करिब 3 पनि बजिसक्यो होला, गाडीको प्रतीक्षामा बस्नुभएको छैन?
हजुर।
ए, अनि घरमा कतिको छोराछोरीहरू यताउता कति साथ दिनुहुन्छ?
ए, साथ त उनीहरूले पुरै दिन्छन् हजुर, म नमानेर मेरो खुसीले हिँडेको।
ओ, भनेपछि करिब तपाईँको उमेर कति भयो त नि? उमेर कति भयो?
अब म 92 सालमाको, अहिले त हजुर कति भइसक्यो, 8 80, 88।
88 वर्ष। अझ पनि तपाईँ हिँडिराख्नु भएको छ?
हिँडिराखेको छु।
ओहो, एकदमै राम्रो।
अलि क्या त्यो बुढी थोत्रा भएकाले त्यो साट्न भेटे अझै साट्ने मन छ।
अझ साट्ने मन छ। ल ल, बाजे एकदम जोसिलो। हाम्रो एकदम रमाइलो, जहिले पनि अब आउँदाखेरि हामीलाई भेटिरहने बाजे। त्यही पनि म जागिरको सिलसिलामा मिर्चिया बस्ने क्रममा बाजेलाई भेट्न चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ बाजे संजोगवश भेट हुन पुगेछ। म आफ्नै घरमा बाजेको इन्टरभ्यू लिइरहेको छु। यति बुढा भए पनि जोस जाँगर उहाँको एकदमै छ। अझ उन्नति र प्रगतिको बाटोमा हिँडिराख्नु भएको छ बाजे। उहाँलाई आगामी दिन अझ राम्रोसँग बाँचिरहून् र हिँडडुल गरिरहून् र उहाँको राई मुलाको बिउ हेर्ने जति प्रायःजसो पुग्ने ठाउँमा सबैले किनिदिउन् भन्ने मैले चाहिँ यही हिरामणि एन्ड स्पोर्ट एन्ड इन्टरटेनमेन्ट च्यानलबाट म सबैलाई जानकारी गराउँदै बाजेसँग म बिदा लिने क्रममा छु। बाजे, केही छ त अरू तपाईँको राय सुझावहरू?
केही छैन बाबु, यति नै हो मेरो।
राई मुलाको बिउ चाहिँ किनिदिए हुन्थ्यो जस्तो लाग्छ, होइन?
सबैले लिइदिए हुन्थ्यो जस्तो लाग्छ।
ए, हुन्छ त। हस् बाजे।
हस् बाबु, ल ल।
हस् न।